आज म तपाईसँग एउटा अचम्मको विरोधाभास देखाउन चाहन्छु। एउटा मानिस छ जसलाई संसारले अपशगुन भन्छ। यसलाई हेर त कस्तो दुर्भाग्यशाली व्यक्ति हो, यसको जीवन त धिक्कार छ, असफल भयो, यो त एउटा अशुभ सङ्केत हो। तर त्यही मानिसको मुखबाट सारा दिन परमेश्वरको प्रताप। संसारले अपशगुन भन्यो, उसले प्रशंसा गाउँछ। संसारले दुर्भाग्य देख्यो, उसले परमेश्वरको प्रताप घोषणा गर्छ। यो विश्वासको सबैभन्दा ठुलो विरोधाभास हो। आज हामी दैनिक वचन अध्ययनको लागि हामी भजनसंग्रह 71 को 7 र 8 पदलाई हेर्नेछौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
धेरैका निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईं मेरो बलियो शरणस्थान हुनुहुन्छ। मेरो मुख तपाईंको प्रशंसाले भरिएको छ, सारा दिन तपाईंको प्रतापको घोषणा गर्दछु।
आमेन। अपशगुन र प्रशंसा यी दुई यहाँ एकसाथ आएका छन्। यो हो यहाँ विश्वासको जीत देखिन्छ। अब हामीले पद 1 देखि 4 मा शरण, धार्मिकता र छुटकारालाई हेऱ्यौँ। 5 देखि 6 मा भूतकालको विश्वासयोग्यतालाई देख्यौँ र आज 7 र 8 मा वर्तमानको विरोधाभासलाई हामी देख्दैछौँ। अब यहाँ जुन शब्द आएको छ नि तर, यो तर शब्द भजन 71 को मूल हृदय हो। म अपशकुन छु तर परमेश्वर मेरो शरण स्थान। यो तर भन्ने शब्दले नै सबै बदल्छ। यो विश्वासमा आएको तर हो र यो पद येशूमा पनि पूर्ण भयो। यशायाको पुस्तक 8:14 येशूलाई ठोकिने ढुङ्गा र अपशकुनको चट्टान भनिएको थियो, तर उहाँले पिताको प्रताप घोषणा गर्नुभयो क्रुसमा पनि सारा दिन। अब आउनुहोस् हामी यसको एक घन्टा शब्द गरेर हामी अध्ययन गरौँ। पद 7 मा हामीले पढ्यौँ, धेरैका निम्ति म एउटा अपशगुन भएको छु। अब धेरैका निम्ति हिब्रूमा यो शब्द हो केमोफेत लेरबिम, यानि धेरैको लागि अचम्मको चिन्ह, धेरैको लागि उदाहरण। अब यो अपशकुन शब्दलाई हिब्रूमा मोफेत भनिन्छ। यो शब्दको अर्थ जटिल छ। यसको दुईवटा अर्थ हुन सक्छ। पहिलो अर्थ अशुभ चिन्ह या नराम्रो उदाहरण, यानि संसारले यो व्यक्तिलाई हेर्छ र भन्छ यो मानिसको जीवनलाई हेर न कति दुर्भाग्यशाली छ, यसलाई त सराप, यो त सरापको केन्द्र हो, यो त अपशगुन हो भन्छन्। अनि यसको दोस्रो अर्थ के छ? चमत्कारिक चिन्ह या अद्भुत उदाहरण, यानि परमेश्वरको दृष्टिमा यही अपशगुन उहाँको चमत्कारको प्रमाण बन्न सक्छ। यो एउटै शब्दको दोहोरो अर्थ। संसारले जे नराम्रो ठान्छ परमेश्वरले अद्भुत बनाउन सक्नुहुन्छ। अब यहाँ भजन रचयिता जसको जीवन असफल, कमजोर र थाकेको देखिन्थ्यो, संसारले अपशगुन भन्यो, तर उनले यो तर भन्ने शब्दलाई भने। उनी के भन्छन्? तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ। बलियो शरणस्थान भन्नाले हिब्रूमा माओज उजी, यानि मेरो शक्तिको किल्ला, मेरो बलको आश्रय। अब बलियो शब्दलाई हामी यहाँ देख्छौँ नि हिब्रूमा हो यो उज्ज, यानि शक्ति, बल र शरणस्थान, अनि माओज भनेको चाहिँ सुरक्षित ठाउँ। अब यहाँ दोहोरो सुरक्षाको कुरा आएको छ, बल र स्थान। हामीले भन्यौँ नि तपाईँ मेरो बलियो शरणस्थान, यानि दुईटा शब्द, बल र स्थान दुवै। संसारले त अपशगुन भन्यो, तर परमेश्वरले बलियो किल्ला त्यसको व्यक्तिको लागि बन्नुभयो। अब अगाडि पद 8 हामी यहाँ पढ्छौँ, मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ। मेरो मुख र भरिएको छ। हेब्रूमा हिमालेफी दहिलात खेता, यानि मेरो मुख तपाईँको स्तुतिले भरिनेछ। अब यहाँ भरिएको यानि पूर्ण समर्पणको कुरा हो। यहाँ कुनै पनि खाली ठाउँ छैन। उनले के भन्छन्? मेरो मुख तपाईँको प्रशंसाले भरिएको पूर्ण छ यो। र अनि यानि अपशकुनको कुरामा होइन उनको मुख भरिएको, तर प्रशंसामा भरिएको छ। यो चुनावको कुरा हो। मुखमा के भर्ने, गुनासो वा प्रशंसा? प्रिय श्रोता, तपाईँ जब संसारले तपाईँलाई अपशगुन भन्छ, संसारले हामी देख्छौँ विश्वासीहरूलाई यिनीहरू त यी अरू देवतालाई पुज्छन्, यिनीहरू त विदेशी धर्मका भनेर तपाईँलाई सरापेको अपशगुन धेरै कुरा गर्छन्। तपाईँको मुख केले भर्नुहुन्छ? तपाईँ गुनासोले वा प्रशंसाले? यहाँ भजन रचयिताले प्रशंसा रोजेका छन्।
के भन्छन्? सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। यानि सारा दिन भन्नको अर्थ दिनभरि, यो बेला बेलामा भनेको होइन, तर सारा दिन। अनि के को घोषणा गर्छु? प्रतापको। यो प्रताप भन्ने शब्दलाई हिब्रूमा तिफेरे तेखा भनिन्छ। यानि तपाईँको सौन्दर्यको घोषणा गर्छु, तपाईँको महिमाको, तपाईँको प्रतापको। यानि यो एउटा सक्रिय क्रिया हो, चुप बस्नु होइन, घोषणा गर्नु। यानि अपशकुनको अगाडि सारा दिन प्रशंसा। प्रिय श्रोता, यही हो विश्वासको जीत। आज हामीले पढेको यी दुई पदहरूले हामीलाई तीनवटा गहिरा सत्यहरू सिकाएका छन्। पहिलो कुरा, अपशकुन भनिने मानिस परमेश्वरको चमत्कारको साक्षी बन्न सक्छ। बाइबलमा संसारले अपशकुन ठानेकाहरूलाई परमेश्वरले चमत्कारको प्रमाण बनाउनु भयो। हामी चरित्रहरूलाई हेरौँ न। योसेफ दासको रूपमा बेचिएका थिए, अपशकुन, तर परमेश्वरले मिश्रको प्रधानमन्त्री बनाउनु भयो। मोसा हक्लाउँथे, अनिच्छुक थिए, अपशकुन, तर परमेश्वरले इसरायलको उद्धारकर्ता बनाउनु भयो। दाउद 8 भाइमा सबभन्दा कान्छो, अपशकुन, तर परमेश्वरले इसरायलको महान राजा बनाउनु भयो। येशू क्रुसमा दयनीय र एक्लै मारिएका, अपशकुन, तर परमेश्वरले सारा जगतको उद्धारकर्ता बनाउनु भयो। त्यसै कारण प्रिय श्रोता, तपाईँ आज आफूलाई के ठान्नुहुन्छ, अपशकुन वा परमेश्वरको हातको भाँडो? दोस्रो कुरा हामी यहाँ के सिक्छौँ? बलियो शरणस्थान, यानि कमजोरी र शक्ति एकसाथ। म अपशकुन हो, ठिक छ, कमजोरी स्वीकार गर्छु, तर परमेश्वर बलियो शरणस्थान हुनुहुन्छ, उहाँको शक्तिमा भरोसा हुन्छ। दोस्रो कोरिन्थी 12:9-10 लेखेको छ, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ, किनकि मेरो शक्ति कमजोरीमा सिद्ध हुन्छ, किनकि जब म कमजोर हुन्छु तब बलियो हुन्छु। यानि अपशगुनको कमजोरीमा बलियो शरणस्थानको शक्ति, यही विश्वासको रहस्य हो। र तेस्रो कुरा हामी के सिक्छौँ? सारा दिन प्रशंसा। यो जीवनशैली हो, यो कार्यक्रम होइन। सारा दिन यानि केवल शनिबार गएर मात्र होइन, मण्डलीमा मात्र होइन, ठिक लाग्दा मात्र होइन, राम्रो लाग्दा मात्र होइन, सारा दिन उठेदेखि सुत्दासम्म प्रशंसामा। फिलेको पुस्तक 4:4 भनेको छ, सधैँ आनन्दित हो। यो सधैँ भनेको छ नि, यही हो सारा दिन भन्नुको अर्थ। त्यसै कारण प्रिय श्रोता, आज यो वचन तपाईँसँग कसरी बोल्दैछ भन्दाखेरि बुझ्नुहोला। हामीले शब्दलाई हेरौँ नि, अपशगुन। के कसैले तपाईँलाई यसरी आज हेरिरहेको छ? नेपालमा यो अपशगुनको धारणा गहिरो छ। दुर्घटना भयो, यो त अशुभ हो। रोगी भयो, यो घरको अपशगुन हो। असफल भयो, यो त अपशगुन हो। तर आज यो पदले तपाईँलाई भन्दैछ, धेरैका निम्ति म अपशगुन भएको छु, तर परमेश्वर मेरो शरणस्थान। तपाईँलाई कसैले अपशगुन भने पनि परमेश्वरको दृष्टिमा चमत्कारी साक्षी हुन सक्नुहुन्छ। र बलियो शरणस्थान त तपाईँको बल कहाँ छ? नेपालमा धेरैले आफ्नो बलमा भरोसा राख्छन्, आफ्नो पैसामा भरोसा राख्छन्, आफ्नो चिनजानमा भरोसा राख्छन्, तर वृद्धावस्थामा, रोगमा, सङ्कटमा त्यो आफ्नो बल सकिन्छ, तर परमेश्वरको बलियो शरणस्थान त्यो कहिल्यै सकिँदैन। अनि हामीले देख्यौँ सारा दिन प्रशंसा। के तपाईँको दिन प्रशंसामा बित्छ? नेपालमा दिन प्राय गुनासो, चिन्ता, तुलनामा बित्छ, तर यो पदले भन्दछ सारा दिन प्रताप। आज एउटा प्रयास, दिनको सुरुमा परमेश्वरको प्रतापलाई सम्झनुहोस् र दिन कसरी बदलिन्छ हेर्नुहोस्। यसमा त्यसै कारण एउटा प्रभुको दास चार्ल्स स्पर्जन हुनुहुन्छ, उहाँको एउटा भनाइ छ, I have learned to kiss the wave that throws me against the rock of ages. यानि मैले त्यो छाललाई, त्यो लहरहरूलाई, त्यो विरोधहरूलाई, त्यो अपशगुनका शरापहरूलाई चुम्बन गर्न सिकेको छु, जसले मलाई अनन्त चट्टानमाथि फाल्छ। साँच्चै नै प्रिय श्रोता, यो कति गहिरो कुरा छ। त्यसै कारण आज म तपाईँसँग भन्न चाहन्छु, सायद कसैले तपाईँलाई अपशगुन भनेको छ, सायद जीवनको परिस्थितिले तपाईँलाई असफल, बेकार, दुर्भाग्यशाली, गलत ठाउँमा छ जस्तो देखिनु भएको छ र मनले भन्दछ के मेरो जीवनको कुनै अर्थ छ त? आज यो पदले तर शब्द राखेको छ, तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ र त्यसपछि मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ। अपशगुनबाट प्रशंसामा। यो जादु होइन, यो विश्वासको चुनाव हो। येशूलाई सम्झनुहोस् न, क्रुसमा अपशगुन देखियो, जसले अरूलाई बचायो आफैलाई बचाउन सक्दैन भने, तर पुनरुत्थानमा त्यही अपशगुन सम्पूर्ण सृष्टिको सबैभन्दा ठुलो प्रशंसाको कारण बन्नुभयो। प्रकाशको पुस्तक 5:12 भन्दछ, मारिएको थुमाले महिमा, ज्ञान, शक्ति र सम्मान पाउन योग्य हुनुहुन्छ। प्रिय श्रोता, तपाईँको अपशगुन परमेश्वरको हातमा प्रशंसाको कारण बन्न सक्छ। आज तर भन्नुहोस् र सारा दिन प्रशंसामा सुरु गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। आज हामी पनि यही भजन रचयिता जस्तै भन्दछौँ, धेरैका निम्ति हामी अपशगुन भएका छौँ, म अपशगुन भएको छु, तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ। हे प्रभु, संसारले हामीलाई अपशगुन भने पनि तपाईँको दृष्टिमा हामी चमत्कारको साक्षी हौँ। यो सत्यमा उभिन सहायता गर्नुहोस्। हे परमेश्वर, हाम्रो कमजोरीमा तपाईँको शक्ति प्रकट होस्, हाम्रो अपशगुनमा तपाईँको चमत्कार देखियोस्। हे प्रभु, हाम्रो मुख प्रशंसाले भर्नुहोस्, गुनासोले होइन। सारा दिन तपाईँको प्रताप हाम्रो मुखबाट निस्कियोस्। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन, आमेन। प्रिय श्रोता, आज यो मनमा राख्नुहोस्, संसारले अपशगुन भने पनि परमेश्वर बलियो शरणस्थान हुनुहुन्छ। हालेलुया। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।